नेपाल प्रिमियर लिग एनपिएलमा सुरुवातदेखि नै उच्च लयमा रहेका टिम हुन् सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स। यी दुई टिमले अन्तिमसम्म पनि आफ्नो लय कायमै राखे र सुदूरपश्चिम र जनकपुर डेब्यू सिजनमै उपाधिका लागि आम्ने सामने हुँदैछन्। यी दुई टिम बीचको हाई भोल्टेज फाइनल प्रतिस्पर्धा शनिबार दिउँसो 12:30 बजेदेखि किर्तिपुर स्थित तिर्बी मैदानमा सुरु हुनेछ। सुदूरपश्चिम पहिलो क्वालिफायर तथा जनकपुर दोस्रो क्वालिफायरको विजेताको रूपमा फाइनलमा उपाधिका लागि भिड्न लागेका हुन्। जारी एनपिएलको फाइनलसम्म पुग्दा सुदूरपश्चिम सर्वाधिक सफल टिममा पर्छ। ऊ सुरुवातदेखि नै विपक्षी टिम विरुद्ध हाबी देखियो। सुदूरपश्चिमले विराटनगर किङ्सलाई 90 रनले हराउँदै शानदार डेब्यू गरेको थियो। त्यस खेलमा 183 रनको लक्ष्य दिएको सुदूरपश्चिमले विराटनगरलाई 92 रनमै अलआउट गर्यो। दोस्रो खेलमा पनि उसले काठमाडौँ गोर्खास विरुद्ध एकतर्फी जित निकाल्यो। सुदूरपश्चिमले उक्त खेलमा काठमाडौँलाई 94 रनमै अलआउट गरेर 73 रनको जित निकाल्यो। जितमा ह्याट्रिक गर्ने क्रममा सुदूरपश्चिमले तेस्रो खेलमा लुम्बिनी लायन्स विरुद्ध 45 रनको जित निकाल्यो। चौथो खेलमा भने सुदूरपश्चिमले चितवन राइनोज विरुद्ध 33 रनको पराजय बेहोर्यो। यद्यपि पाँचौं खेलमा सुदूरपश्चिमले जनकपुर विरुद्ध कीर्तिमानी प्रदर्शन गर्यो। त्यस खेलमा 124 रनको लक्ष्य दिएको सुदूरपश्चिमले जनकपुरलाई 51 रनमै अलआउट गर्यो। यो सँगै सुदूरपश्चिम जारी सिजनमा विपक्षी टिमलाई सर्वाधिक कम स्कोरमा अलआउट गर्ने टोली बन्यो। छैटौं खेलमा सुदूरपश्चिमले पोखरा एभेन्जर्स विरुद्ध 5 रनको रोमाञ्चक जित निकालेर अपराजित यात्रा कायमै राख्यो। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिमले कर्णाली याक्स विरुद्ध 6 विकेटको जित निकाल्दै शीर्ष स्थान हासिल गरेर पहिलो क्वालिफायरमा स्थान बनायो। क्वालिफायर खेलमा सुदूरपश्चिमले जनकपुर विरुद्ध 8 विकेटको फराकिलो जित हात पारेर फाइनलको टिकट सुरक्षित गर्यो। ऊ अब जारी सिजनमा जनकपुर विरुद्ध ह्याट्रिक जित निकालेर च्याम्पियन बन्ने लक्ष्यमा छ। यता जनकपुरले फाइनलसम्म आइपुग्दा 9 म्याच खेलेको छ, जसमा उसले 6मा जित र 3 खेलमा हार बेहोर्यो। जनकपुरले पनि विराटनगरलाई हराउँदै लिगमा शानदार सुरुवात गरेको थियो। उसले उक्त खेलमा विराटनगरलाई 8 विकेटले हरायो। दोस्रो खेलमा जनकपुरले कर्णाली विरुद्ध 8 विकेटको जित दर्ता गर्यो। ह्याट्रिक जित दर्ता गर्ने क्रममा उसले पोखरालाई 7 विकेटले हरायो। चौथो खेलमा जनकपुरको भेट लुम्बिनीसँग भएको थियो। त्यस खेलमा उसले 1 रनको रोमाञ्चक जित निकाल्यो। पाँचौं खेलमा भने जनकपुरले सुदूरपश्चिम विरुद्ध 72 रनको फराकिलो हार बेहोर्यो। छैटौं खेलमा काठमाडौँलाई 5 विकेटले हराउँदै उत्कृष्ट कमब्याक गरेको जनकपुर सातौं खेलमा चितवनसँग 32 रनले स्तब्ध भयो। लिग चरणमा दोस्रो स्थान हासिल गरेकाले उसले क्वालिफायर 1मा सुदूरपश्चिमसँग खेल्नुपर्ने समीकरण बन्यो, जहाँ जनकपुरले 8 विकेटको लज्जास्पद हार बेहोर्यो। यद्यपि उसले दोस्रो क्वालिफायरमा एलिमिनेटरको विजेता कर्णाली विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकालेर फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गर्यो। जनकपुर अब आफ्नो लय कायम राख्दै सुदूरपश्चिम विरुद्ध ह्याट्रिक हारबाट जोगिएर उपाधि जित्ने दाउमा छ। जनकपुरलाई फाइनलसम्मको यात्रा गराउनमा केही खेलाडीले राम्रो प्रदर्शन गरिरहेका छन्। त्यो सूचीमा छन् ललित नारायण राजवंशी, जिम्मी निसम, लाहिरु मिलान्था, हर्ष ठाकर, किशोर महतो र मोहम्मद मोहसिन। उनीहरूमध्ये स्पिनर ललितले निरन्तर उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 9 खेलमा 5.50 को इकोनोमीमा 16 विकेट लिएका छन्। ललित सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा छन्। जारी एनपिएलमा उनको उत्कृष्ट बलिङ 8 रन दिएर 3 विकेट लिनु हो। ब्याटिङतर्फ जनकपुरका लागि न्युजिल्यान्डका अलराउन्डर जिमी निसमले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 8 खेलमा 204.20 को शानदार स्ट्राइक रेटमा 243 रन बनाएका छन्। उता सुदूरपश्चिमको लगातार जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरिरहेका छन्। उनले ब्याटिङतर्फ 8 खेलमा 162.68 को स्ट्राइक रेटमा एक अर्धशतकको मद्दतमा 218 रन बनाएका छन्। यस्तै दिपेन्द्रले बलिङमा 6 इनिङ्समा 6.42 को इकोनोमीमा 8 विकेट लिएका छन्। बलिङमा सुदूरपश्चिमका लागि न्युजिल्यान्डका तीव्रगतिका बलर स्कट कुगलाइनले दमदार प्रदर्शन गरिरहेका छन्। उनले 8 खेलमा 6.46 को इकोनोमीमा 16 विकेट लिएका छन्। जारी एनपिएलमा कुगलाइन सर्वाधिक विकेटकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। यसरी खेलाडी र टिमको प्रदर्शन हेर्दा डेब्यू सिजनको एनपिएल फाइनल प्रतिस्पर्धात्मक हुने अनुमान गर्न सकिन्छ। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्न नभुल्नुहोला।